जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हाम्रा खबरदाता मार्फत पछिल्लो मत परिणामको पल पलको खबर अद्यावधिक गराइरहेका छौँ।
पछिल्लो मत परिणाम अनुसार यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभर अभूतपूर्व जनलहर ल्याएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत होइन, अब यो दुई तिहाईको मततर्फ, दुई तिहाई बहुमततर्फ अगाडि बढिरहेको परिस्थिति छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 3 स्थानमा विजय हासिल गरिसकेको छ भने 111 स्थानमा अग्रता लिइरहेको छ। त्यसपछि धेरै फराकिलो अग्रता लिइरहेको अवस्था हो। त्यसै गरी नेकपा एमाले 13 स्थानमा अग्रता लिइरहेको छ, नेपाली कङ्ग्रेसले 12 स्थानमा, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 9 स्थानमा र संस्कृति पार्टीले 4 स्थानमा अग्रता लिइरहेको अवस्था छ। दर्शकवृन्द, यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा अग्रता लिएको परिस्थिति छ भने यसरी हेर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशैभर एउटा उल्लेख्य मतसहित अगाडि बढिरहेको परिस्थिति छ।
दर्शकवृन्द, र हामी मत परिणामको पल पलको खबर अद्यावधिक गराउने क्रममा यहाँहरूलाई हामी ताप्लेजुङतर्फ लग्दैछौँ र त्यहाँबाट एभी न्युज खबरदाता तरुण भारती हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
तरुण, देशैभर रासोपाको जनलहर आउँदै गर्दा ताप्लेजुङको स्थिति चाहिँ के हो?
सुशीलजी, ताप्लेजुङमा चाहिँ अहिले पछिल्लो समय श्रीजङ्गा गाउँपालिका, त्यो चाहिँ हाम्रो 5जना उम्मेदवार एकै गाउँपालिकाबाट हुनुहुन्थ्यो, उहाँहरूको क्षेत्रैबाट मतगणना सुरु गरेको छ। थोरै रासपाको विवादका कारणले गर्दाखेरि 12 बजेदेखि गर्ने भनेको मत 1:50देखि सुरुवात गरेको छ र अहिले श्रीजङ्गा गाउँपालिकाको 6वटा वार्ड गनिसक्दाखेरि नेपाली काङ्ग्रेसका गजेन्द्र प्रसाद तुम्याङले अग्रता लिनुभएको छ। उहाँले 1361 मत प्राप्त गर्दाखेरि उहाँको प्रतिद्वन्द्वीको रूपमा रहनुहुने नेपाली कम्युनिस्ट पार्टीका खेल प्रसाद बुढा छेत्रीले 1123 ल्याउनु भएको छ भने नेकपा एमालेबाट क्षितिज थेवेले 1206 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट वीरेन्द्र श्रेष्ठले 518 मत ल्याउनु भएको छ।
तरुण, अब अन्तिम मत परिणाम कहिलेसम्म आउला, के भन्न सकिने अवस्था छ?
यही तरिकाले चाहिँ द्रुत गतिले गयो भने भोलि बिहानदेखि 9 बजेसम्ममा ताप्लेजुङको मत परिणाम आइसक्छ।
भनेको ताप्लेजुङमा नेपाली कङ्ग्रेसले अग्रता लिइरहँदा उनी विजय हासिल गर्ने सक्ने सम्भावना कतिको छ तरुण?
पछिल्लो समयमा हेर्ने हो भने श्रीजङ्गा गाउँपालिका चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार गजेन्द्र प्रसाद तुम्याङ, त्यस्तै नेकपा एमालेका क्षितिज थेवे, नेपाली कम्युनिस्ट पार्टीका खेलप्रसाद बुढा छेत्री र राष्ट्रिय स्वतन्त्र पार्टी वीरेन्द्र श्रेष्ठकै जन्मथलो भएको कारणले गर्दाखेरि र त्योभन्दा अगाडि चाहिँ त्यो क्षेत्रमा नेकपा एमालेको वर्चस्व रहेको कारणले गर्दाखेरि नेकपा एमाले त्यो क्षेत्रबाट चाहिँ बाजी मारेर आएको खण्डमा एमाले विजय हुन्छ कि भन्ने धेरैको आशंका रहेको थियो। तथापि पछिल्लो समयमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति गजेन्द्र प्रसाद तुम्याङले चाहिँ अग्र रूप लिएर आएको कारणले गर्दाखेरि चाहिँ लगभग जितै त भन्न सकिँदैन, जस उहाँ मुख्य प्रतिस्पर्धी।
तरुण, यो वर्चस्व र त्यहाँको स्थायी बासिन्दा अथवा जन्मथलोले कतिको काम गरिरहेको छ ताप्लेजुङतिर? देशका अन्य स्थानमा त रुकुम पूर्व गएर प्रचण्डले जित हासिल गरेका छन्, त्यसै गरी झापा गएर बालन जित हासिल गर्ने अगाडि गइरहेका छन्। त्यहाँ चाहिँ तपाईँ जन्मथलो भएको कारणले अथवा वर्चस्व भएको कारणले अथवा त्यहाँको बासिन्दा भएको कारणले अलिक बढी मत आउँछ भन्दै हुनुहुन्छ, त्यो रहला कि अथवा जुन लहर आइराखेको छ त्यो लहर पनि त्यहाँ देखिएला?
ताप्लेजुङको चाहिँ यस्तो छ, जस्तो योभन्दा अघिल्लो पटक योगेश कुमार भट्टराईले चाहिँ जम्मा 21,943 मत ल्याएर नेपाली काङ्ग्रेस र खेलप्रसाद बुढा छेत्री जुन अहिले नेपाली कम्युनिस्ट पार्टीबाट गठबन्धन गरेर उठ्नु भएको थियो त्यतिखेर उहाँले 21,735 मत ल्याएर जम्मा जम्मी 208 मतको मतान्तरले चाहिँ योगेश कुमार भट्टराईले जित्नु भएको थियो। अब अहिले गठबन्धन छैन, एक एक सिङ्गल सिङ्गल लडेको अवस्थामा नेपाली काङ्ग्रेसले फेरि यो पटक नयाँ अनुहार निम्त्याएको छ।
एमाले पनि नयाँ अनुहार निम्त्याएको छ। तथापि जनलहर हेर्ने हो भने थोरै काङ्ग्रेसको पक्षमा हो कि भन्ने देखिन्छ।
हस्, धन्यवाद तरुण, तपाईसँग हामी फेरि पनि जोडिनेछौँ। यहाँले मतगणनाको खबरमा नजर बनाइराख्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट हाम्रा खबरदाता तरुण भारती र हामीलाई मतगणनाको खबर गराउनु हुँदै थियो। नेपाली कङ्ग्रेसले अग्रता बनाइराखेको छ, यद्यपि कतिखेर प्रतिद्वन्द्वी नेकपा एमाले बाजी मार्छ या देशमै आइराखेको जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्छ, यकिन भन्न नसकिने अवस्था रहेको भनेर पनि जानकारी गराउनु हुँदै थियो।
दर्शकवृन्द, देशको अन्य स्थानको जानकारी लिने क्रममा यतिखेर अब हामी कोशी प्रदेशतर्फ जान चाहन्छौँ। कोशी प्रदेशको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनका निमित्त यतिखेर हामीसँग कोशी प्रदेशका एम न्युज खबरका ब्युरो प्रमुख सचिन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सचिन, कोशी प्रदेशको हामीले कुराकानी गर्यौं भने अब के भन्न सकिनेछ? अन्तिम मत परिणामका लागि कति समय कुर्नु पर्ला? राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा अग्रता हासिल गर्दै गर्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले के गरिराखेको छ, के भन्ने?
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यतिखेर प्रभा यो झापाको क्षेत्र नम्बर 5 जुन बहुचर्चित निर्वाचन क्षेत्र हो, यसको म छु। यो मतगणना स्थलको म यो क्षेत्रमा छु र यहाँले सोधे जस्तै कोशी प्रदेश जहाँ 14वटा जिल्ला 28वटा निर्वाचन क्षेत्र रहेको अवस्था हो र त्यसमध्ये सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्रको एउटा मतदान केन्द्रको मतपेटिका ल्याउन नसकेको कारणले त्यहाँ यसबाहेक 27वटै निर्वाचन क्षेत्रको मतगणना अहिले प्रारम्भ भएको छ। तथापि खोटाङ होइन र पछिल्लो यो प्रारम्भिक यो नतिजालाई पनि हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा 28वटा निर्वाचन क्षेत्रमध्ये 16वटा स्थानमा अग्रता हासिल गरेको छ। झापा, मोरङ र सुनसरी जहाँ 15वटा निर्वाचन क्षेत्र छन् ती सबै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ भने उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ। र त्यसै गरी नेकपा एमाले कोशी प्रदेशको विभिन्न 4वटा स्थानमा अग्रता हासिल गरेको देखिन्छ। श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूले 3वटा स्थानमा र नेपाली काङ्ग्रेसले 2वटा स्थानमा यो कोशी प्रदेशको अग्रता हासिल गरेको देखिन्छ प्रभा। र यो सङ्खुवासभाको उत्तरी क्षेत्रको एउटा मतदान केन्द्र थुलाप भन्ने ठाउँ जो होटखोला गाउँपालिकामा पर्दछ, त्यहाँ जम्मा 63 जना मतदाता रहेको र हिजोको मतदानमा केवल 13 जनाले मतदान गरेको थिए, तर त्यहाँबाट मतपेटिका ल्याउनलाई नेपाली अहिले अपराह्नसम्म पनि मतपेटिका ल्याउन नसकेको कारणले यो खाँदबारीबाट चाहिँ यो जिल्लाको मतगणनाको क्रम अगाडि बढ्न सकेको अवस्था छैन। र तपाईँले सोधे जस्तै जुन हिसाबले अहिले यो मतको चाहिँ रुझान राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पक्षमा देखिएको छ, हामीले बतायौँ कि झापा, मोरङ, सुनसरी जहाँ 15वटा निर्वाचन क्षेत्र भनिरहेको छौँ, सबै निर्वाचन क्षेत्रमा अग्रता कायम गरिरहँदा यो बहुचर्चित म यो क्षेत्र नम्बर 5 मा छु जहाँ बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, उहाँले निकै फराकिलो मतले आफूलाई अग्रता कायम गर्नुभएको अवस्था छ। अहिले पछिल्लो यो निर्वाचन कार्यालयले दिएको मतको परिणामलाई पनि हेर्ने हो भने जसरी यो निर्वाचन क्षेत्रमा 1,06,575 मत खसेको थियो, अहिलेसम्म 20,444 मत गणना भइसकेको अवस्थामा बालेन्द्र शाहले 13,654 मत प्राप्त गर्नुभएको अवस्था छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँले 3,011 मत प्राप्त गर्नुभएको अवस्था छ। र यो सँगसँगै हाम्रो दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि जुन हामीले 20,444 मत गणना भइसकेको अवस्था छ, तर यहाँ मतगणना चाहिँ आज बिहान करिब 3:30 बजेबाट प्रारम्भ भएको अवस्था हो र ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, समर्थकहरू र अन्य राजनीतिक दलका व्यक्तिहरू र यो क्षेत्रका आम मतदाताहरू यो नतिजाको व्यग्र प्रतीक्षा साथ बस्नुभएको छ। यो क्षेत्रका यो जिल्लाबाट मात्रै होइन, काठमाडौँ लगायत देशका विभिन्न ठाउँबाट पनि यो निर्वाचन क्षेत्रको यो मतगणनाको नतिजा निहाल्नलाई उहाँहरू आउनुभएको देखिएको छ। र यो भइरहँदा जसरी हामीले यो मतको चाहिँ पछिल्लो परिणाम सार्वजनिक गऱ्यौँ, जम्मा 19,507 मत सदर भएको छ भने 937 मत चाहिँ बदर भएको अवस्था छ। प्रभा
सचिन, अब अझै पनि झापा 5मा धेरै नै मत गन्न बाँकी रहेको अवस्था देखिएको छ। अन्तिम मत परिणाम आउनका निमित्त कति समय कुर्नु पर्ला अब?
पनि सुशील, हामी जसरी यो दमकबाट प्रत्यक्ष हामीहरू दर्शकहरूलाई जानकारी गराइरहेको छौँ र मैले अघि पनि बताएँ कि आज बिहान 3:30 बजेबाट मतगणना प्रारम्भ भएको हो। विशेष गरी अन्य क्षेत्रहरूको तुलनामा यहाँको मतगणना केही सुस्त भयो भनेर यहाँ उपस्थित आम सर्वसाधारणले भनिरहनु भएको छ र हामीले यहाँका निर्वाचन अधिकृतसँग पनि निरन्तर कुरा गरिरहेका छौँ। उहाँले केही दिन लाग्ने भन्नुभएको छ, किनकि यो एउटा ठाउँमा मात्रै उहाँहरूले मतगणना गरिरहनु भएको छ। र सुशील, यहाँले भने जस्तै यहाँ हामी जसरी हुनुहुन्छ, म यहाँ केही मतदाताहरू, यहाँ कोही स्थानीयवासीहरूसँग म कुराकानी गर्न गइरहेको छु। यो जुन अहिले चाहिँ हामी यो क्षेत्र नम्बर 5 मा छौँ, बहुचर्चित निर्वाचन क्षेत्र पनि हो। अहिले मतको रुझानलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको पक्षमा एउटा चाहिँ यो निकै ठुलो अग्रता कायम गरेको छ। यो अहिले देशव्यापी रूपमा आइरहेको मतको परिणाम र अझ यो क्षेत्रको आएको मतको परिणामलाई हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
फर्स्टमा त अहिले जति पनि परिणाम आएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि हुनुहुन्छ यसमा, प्लस यही निरन्तर चलिरहोस् भन्ने आशा छ।
यो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चुनावी अभियानमा अगाडि बढ्दाखेरि बालेन्द्र शाह यो निर्वाचन क्षेत्रबाट उठ्नु भएको छ, अब निकै अग्रता उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत गरेको छ। के आशा र अपेक्षा गर्न सकिन्छ यो क्षेत्रका वासी उहाँबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा गर्न सकिन्छ?
फर्स्ट एन्ड फरमोस्ट त अब हामीले धेरै आशा राख्नु नै भएन होइन, उहाँ
होइन, शिक्षा स्वास्थ्य मेनली प्लस हाम्रो मेन कुरा भनेको एन्टी करप्सन हो। हामीलाई अब त्यसमा चाहिँ भ्रष्टाचार नहोस्, प्लस कमिसन र करप्सन भन्ने कुरा चाहिँ हटोस् भन्ने चाहिँ आशाका साथ हामीले उहाँलाई सपोर्ट गरेको हो, उहाँको एजेन्डालाई सपोर्ट गरेको हो। सो हाम्रो एजेन्डा चाहिँ फुलफिल होस् होइन, उहाँले चाहिँ अब यत्रोजनाको आशा छ, त्यसलाई चाहिँ निराशामा नबदलिनुहोस् भन्ने।
दिनुहोस् भन्ने त्यही एउटा होपका साथ उहाँलाई सपोर्ट गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
हस्, धन्यवाद। म तपाईँसँग अलिकति यहाँ कुरा गर्न चाहेँ, एकजना तपाईँसँग म जस्तै कुरा गर्न चाहेँ, यो जुन हिसाबले यो मतको चाहिँ रुझान राष्ट्रिय नेकपा एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जित्दै आउनुभएको अवस्था हो, तर देशव्यापी अवस्थामा हेर्ने हो भने पुराना पार्टीहरू जो नेकपा एमालेको कुरा गरौँ या त नेपाली कङ्ग्रेसका चाहिँ निकै पछाडि पर्नु भएको अवस्था छ।
Thank you.
उहाँहरू कहाँ चुक्नुभयो होला हिजोको दिनमा, जसको कारणले आज चाहिँ आम जनमानसले, आम मतदाताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राष्ट्रपासँग जोडिएका नेताहरूलाई चाहिँ यसरी चाहिँ चुन्नुपर्ने अवस्था किन आयो होला, के लाग्छ तपाईँलाई?
सबैभन्दा नमस्कार मेरो, होइन, उहाँहरू सबैभन्दा चुक्नु भनेको एउटा मेन भनेको भ्रष्टाचार हो, होइन। अर्को कुरो जनताको अभिमत नबुझ्नु, होइन। अरू जनताका साधारण आवश्यकता स्वास्थ्य, शिक्षा, होइन, साधारण अब ग्रामीण विकास हुन्छ नि हाम्रो साना साना ती कुराहरूमै उहाँहरू चुक्नुभयो, सबैभन्दा ठुलो कुरो। अरू त के छ र यहाँ आफूले आफूले गरेर खाइएको छ, पैसा खोजेर मान्छे गएको छन् आएका छन्, त्यो सोचेर कसैले रोक्न सक्दैन। र यहाँ जति पनि रोजगारीको अवसर सिर्जना गर्छु भन्छ नि, गरिन्छ होला, थोरै कम्तीमा हुन्छ होला, तर यो वैदेशिक रोजगार कसैले रोकेर रोकिन्न पनि। र बाँकी कुरोहरू मेन हामीलाई चाहिएको नै स्वास्थ्य, शिक्षा, होइन, अरू बाटोघाटो, बिजुली बत्ती, पानी, यही कुराहरूमा मात्रै सुधार गरिदिनु पर्यो। अरू यी रोजगार भन्ने कुरो आफै बन्दै जान्छन्, ग्रामीण विकासका कुराहरू पनि आफै बन्दै जान्छन्। भ्रष्टाचार त सुरुमै भनिसकेँ मैले, मेन कुरो भनेको भ्रष्टाचार, यो व्यतिथिलाई रोकिदिनु पर्यो। हामी कुनै पनि कार्यालयमा जान्छौँ, एउटा कुनै पनि काम गर्दाखेरि हाम्रो काम सरल तरिकाले बन्छ, लाइनमा बस्नु पर्यो।
अब के छ त राष्ट्रपाको पक्षमा आएको जनलहर, विशेष गरी यहाँबाट चाहिँ बालेन्द्र शाह चाहिँ अब जुन अग्रता लिनुभएको छ, सम्भव उहाँले जित्नुहुन्छ, त्यसपछि उहाँहरूसँगको अपेक्षा चाहिँ के छ त हाम्रो?
उहाँसँग अपेक्षा यही हो, बालेन सरले।
यही हो, बालेन सरले हामीलाई यहाँ के गर्न परेन, स्वास्थ्य शिक्षा गरिबले पनि पढ्न पाउनु पर्यो होइन, धनीले ठुलोमा पढ्ने सानोले सानोमा पढ्ने त्यो भन्नु भएन। यो स्वास्थ्य अर्को कुरा, एउटा शिक्षा, अर्को साधारण बाटोघाटो, बिजुली पानी, यही कुरामा मात्रै सुधार गरिदिनु पर्यो र कुनै।
टोकन सिस्टम गराउनु पर्यो, काम हाम्रो तुरुन्त हुनु पर्यो।
मात्रै, अरू केही गर्नै पर्दैन क्या, अरू कुरो केही नै छैन हामीले चाहेको।
धन्यवाद।
जनताले चाहेको कुरो।
पक्कै पनि सुशील, जसरी हामी यो मतगणना स्थलमा छौँ र यो मतको चाहिँ यो नतिजा आइरहेको छ र देशव्यापी रूपमा हेर्ने हो भने पनि र यो निर्वाचन क्षेत्रको मतगणनाको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने रासोपाले आफूलाई निकै अग्रताका साथ अगाडि सारेको छ र यो अवस्था आउँदै गर्दा रासोपालाई जसरी आम मतदाताहरूले चाहिँ चुनेको अवस्था छ र विशेष गरी विगत लामो समयदेखि सत्तामा रहेका ठुला दलहरू र दलका नेताहरू किन अहिले यो अवस्थामा पुग्नु पर्यो भन्दाखेरि देशमा रहेको विकृति, विसङ्गति, यो बेथिति र भ्रष्टाचार जसरी बढ्यो र सोचे अनुरूपको, जनअपेक्षा अनुरूपको र चाहिँ नेपालले अपेक्षा गरे अनुरूपको विकास र समृद्धि जुन अपेक्षा अनुरूप हुन सकेन, त्यसको कारणले पनि अहिले रासोपाको पक्षमा जनलहर चाहिँ आएको भनेर चाहिँ यहाँ केही जो मतदाताहरू हुनुहुन्छ, जो यो चाहिँ मतगणना स्थलमा रात्र उहाँहरू बसिरहनु भएको छ, व्यग्र प्रतीक्षाका साथ यो रातको समयमा पनि बस्नुभएको छ। आज बिहानैबाट उहाँहरू बस्नुभएको जो व्यक्तिहरूले प्रतिक्रिया दिनुभयो।
धन्यवाद सचिन, हामी तपाईसँग निरन्तर रूपमा मतगणनाको पछिल्लो खबरका लागि जोडिनेछौँ। निकै चासोका साथ हेरिएको झापा क्षेत्र नम्बर 5 मा हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल हुनुहुन्छ भने अहिलेसम्म त्यहाँ लगभग 20,000 को संख्यामा मतगणना भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 13,000 मत प्राप्त गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3,000 मात्रै मत प्राप्त गरेका छन्। मतान्तर फराकिलो बन्दै गएको छ र मतदाताहरू उत्साहित रूपमा त्यहाँ उपस्थित रहेको भनेर जानकारी गराउनु हुँदै थियो र केही मतदातासँग प्रतिक्रिया पनि हाम्रा ब्युरो प्रमुख सचिन पोखरेलले लिनुभयो। हामी निरन्तर रूपमा झापा 5 को खबर अद्यावधिक गराउनेछौँ।
दर्शकवृन्द, यसै गरी मत परिणामको अवस्था बुझ्नका निमित्त यतिखेर अब हामी कपिलवस्तुतर्फ जान चाहन्छौँ। त्यहाँ हाम्रा खबरदाता हुनुहुन्छ गोपाल भण्डारी।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
गोपाल, कपिलवस्तुको अहिलेको स्थिति के छ? त्यहाँ मतगणना कति सकियो, कति बाँकी छ, को प्रति चाहिँ बढी रुझान देखिएको छ? अहिलेको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
एक्सप्रेसका क्रममा अहिले हामी कपिलवस्तुको क्षेत्र नम्बर 2 को मतगणना स्थल कपिलवस्तु नगरपालिकाको सभा हल किनारबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। र जसरी अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार कपिलवस्तुको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मोहनलाल आचार्यले 1467 मत प्राप्त गरेर अग्रता कायम गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका अतहर कमानले 794 मत र स्वतन्त्र उम्मेद्वार आशिष शर्माले 700 मत प्राप्त गर्नुभएको छ। यसै गरी क्षेत्र नम्बर 2 जहाँ हामी यो मतगणना स्थलमा छौँ, यही किनारमा सभा हलमा मतगणना भइरहेको छ र अहिलेसम्मको कपिलवस्तु क्षेत्र नम्बर 2 को पछिल्लो मत परिणाम अनुसार नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार ब्रिजेश कुमार गुप्ताले 5376 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम सिंह थापाले 3238 मत प्राप्त गर्नुभएको छ र तेस्रोमा नेपाली काङ्ग्रेसका उम्मेद्वार सुरेन्द्र राज आचार्यले 2587 मत प्राप्त गर्नुभएको छ भने कपिलवस्तुको क्षेत्र नम्बर 3 को मत परिणाम पछिल्लो मत परिणाम हामीले प्राप्त गरेका छौँ। नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले 6790 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियाले 4719 मत प्राप्त गर्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार वीरेन्द्र कुमार कनौजियाले 4600 मत प्राप्त गर्नुभएको छ। यसरी अहिलेसम्मको मत परिणाम र जुन ढङ्गबाट बुथहरूबाट मतगणना पछि आएको रिजल्ट जुन हेर्दाखेरि कपिलवस्तुका तिनै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजय हुने हुन् कि भन्ने एउटा सम्भावना बढेर गएको छ। किनभने जसरी क्षेत्र नम्बर 1 को दक्षिणी क्षेत्रबाट जुन मतगणना सुरु भएको छ र त्यहाँ प्राप्त भएको मत परिणामको स्थिति हेर्दाखेरि त्यो क्षेत्रका उम्मेद्वारहरू जसले रासोपाका उम्मेद्वारहरूसँग प्रत्यक्ष भेटघाट, प्रत्यक्ष सरोकार, प्रत्यक्ष चिन्ह नभइकन पनि दक्षिणी क्षेत्रबाट जसरी रासोपाको मत बढिरहेको छ र त्यसले गर्दा हामीले क्षेत्र नम्बर 1मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम बलियो भएर गएको देखेका छौँ भने
गोपाल, यहाँले जानकारी गराएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रतालाई कायम राख्ने भनेर पनि हामीलाई भन्नुभयो। अब अन्तिम मत परिणामका लागि कति समय कुर्नु पर्ला, के छ?
प्रभा, जसरी हामीले कुरा गरिरहेका छौँ, मतगणना स्थल कपिलवस्तु नगरपालिकाको सभा हलमा भइरहेको छ र जुन दरबाट जसरी मतगणना कार्य छिटो हुनुपर्ने थियो, जुन स्मुथली हुनुपर्ने थियो, त्यो हामीले देखेका छैनौँ। र अझ अहिले पछिल्लो समयमा यो मतगणना स्थल जिल्लाका तिनटै मतगणना स्थल अलिकति सञ्चार मैत्री नभएको भनेर स्थानीय प्रशासन, स्थानीय पत्रकारहरूले एउटा आपत्ति जनाएको, एउटा चिन्ता व्यक्त गरेको अवस्था थियो। जसरी लोकतन्त्रमा सञ्चारले जुन एउटा एक्सेस दिनुपर्ने थियो, मत परिणाम सुन्नका लागि आम मतदाताहरूले हालेको आफ्नो मतको अग्रता कायम गर्दैछ, आम दर्शकहरूले कसरी चाहिँ सञ्चारका माध्यमबाट चाहिँ खबर प्रवाह गर्ने, खबर सुन्ने जुन क्रम छ त्यसलाई चाहिँ यहाँका मत गणना स्थलबाट अलिकति अवरोध सिर्जना भएको थियो र स्थानीय प्रशासनप्रति स्थानीय पत्रकारहरूको आक्रोश व्यक्त गरिसकेपछि त्यो अहिले पछिल्लो समयमा मतगणना स्थल अलिकति सञ्चार मैत्री भएको छ र हामीले चाहिँ यो परिसरबाट आफ्ना आम दर्शकहरूलाई प्रत्यक्ष रूपमा यो प्रस्तुत गर्न पाइरहेका छौँ र यो स्थिति हेर्दाखेरि भोलि साँझसम्म मत परिणाम सार्वजनिक भइसक्ने हो कि भन्ने हामीले अनुमान गरेका छौँ। प्रभा।
हुन्छ गोपाल, तपाईँ त्यहाँ नजिकबाट निगरानी गरिराख्नुहोला, नजर बनाइराख्नुहोला। हामी तपाईँसँग पछि पनि कुराकानी गर्नेछौँ। दर्शक, त्यतिखेर कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारीले जनाएअनुसार त्यहाँ रहेको तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले क्लिन स्विप गर्ने अवस्था देखिएको छ। देशका विभिन्न स्थानबाट निर्वाचन क्षेत्रबाट हामीले हाम्रा खबरदाताहरूसँग कुराकानी गरिरहेका छौँ र धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गर्ने खालको परिस्थिति छ र यस हिसाबले मतको अग्रता लिँदै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत पुर्याउन सक्ने लक्षण देखिएको विश्लेषकहरूले बताइरहेका छन्।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र यही क्रममा अब हामी काठमाडौँ क्षेत्र नम्बर 7 तर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता अनिल रायमाझी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
अनिल, तपाईँ अहिले कता हुनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 7 को बारेमा पछिल्लो अवस्था के छ, त्यो बारेमा जानकारी गराउनुहोस् न।
देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा सुशील, यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 7मा छौँ। विशेष गरेर चाहिँ काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा निकै नै महत्त्वपूर्ण र सबैभन्दा ठुलो वडाको रूपमा पनि लिइन्छ र खुसुबुको यो विशेषतः बहुउद्देश्य मार्शल आर्ट्स केन्द्रमा छौँ हामी। यहाँ मतदान मतगणना मस्तसँगले भइरहेको छ र विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली एकदमै अग्र स्थानमा रहेका छन्। 10 मिनट अगाडिको यो नतिजालाई हामीले हेरिरहँदाखेरि उहाँले 20,427 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेको 3,022 मत रहेको छ भने त्यस्तै नेपाली कङ्ग्रेसको 2,684 मत रहेको छ। मतान्तरको हिसाबले हेर्ने हो भने पनि एकदमै फराकिलो मतान्तरका साथ गणेश पराजुलीको जित सुनिश्चित छ भनेर भन्न सकिन्छ अहिलेको अवस्थामा। र विशेष गरेर अहिले यहाँ सुरक्षाकर्मीहरू खटिनु भएको छ। लगभग लगभग मतगणना अब अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ र अहिलेसम्मको मतगणनाको नतिजा हामीले चाहिँ पस्किरहँदाखेरि विशेष गरेर 32,642 मत खसेको मध्ये चाहिँ उहाँले 20,427 मत प्राप्त गर्नुभएको छ। अब 18वटा ब्यालेट बक्सहरूको मतगणना चाहिँ गर्न बाँकी छ भनेर चाहिँ हामीले प्रारम्भिक जानकारी प्राप्त गरेका छौँ। र जसरी एक किसिमको चाहिँ नि यो चाहिँ नि राजधानीदेखि लिएर अहिले यो चाहिँ उपत्यकाभित्र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष रूपमा चाहिँ अगाडि बढिरहेको छ, धेरैवटा ठाउँमा जित हासिल गरिसकेको छ, देशव्यापी रूपमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्दै अगाडि बढिरहेको छ। यही क्रम चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 मा पनि देखिएको छ। योभन्दा पहिला पनि गणेश पराजुलीले यस क्षेत्रबाट जितिसकेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीबाट र अहिले पनि दुई पटक उनी दोहोरिएका छन् सुशील। र अहिलेको माहौललाई हेरिरहने हो भने काठमाडौँ क्षेत्र नम्बर पनि स्वतः रूपमा घन्टीमय बनेको छ।
काठमाडौँ क्षेत्र नम्बर 7बाट यस अगाडि पनि विजय हासिल गर्नुभएको थियो र यसको निरन्तरता पाउनुभएको छ। काठमाडौँको अन्य क्षेत्रको कुराकानी गर्दा काठमाडौँ उपत्यकामा रहेका 15वटै निर्वाचन क्षेत्रहरूमध्ये एउटामा नेपाली कङ्ग्रेसको सम्भावना देखेको छ भने अन्य 2 स्थानमा जित हासिल गरिसकेको परिस्थिति र अन्य 12वटा स्थानमा पनि जित्ने खालको अवस्था एक किसिमले भन्दा क्लिन स्विप भएको छ काठमाडौँ उपत्यकामा। तपाईँले त्यहाँ केही समर्थकहरू देख्नु भएको छ, उहाँहरूको भनाइ के छ, कतिको उत्साही हुनुहुन्छ? अब रासोपाले यसरी देशैभरबाट जनलहर ल्याउँदै गर्दा त्यहाँ कस्तो खालको अवस्था पाउनुभएको छ यहाँले?
पक्कै पनि सुशील, विशेष गरेर चाहिँ समर्थकहरूको उपस्थिति पनि छ यहाँ, केही समर्थकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने प्रयत्न पनि गर्छौँ र विशेष गरेर अन्य पार्टीका नेता कार्यकर्ताहरूको त चहल पहल देखिएको छैन र विशेष गरेर क्लिन स्वेपको रूपमा नै अगाडि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि चाहिँ विशेष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही समर्थकहरू उपस्थित हुनुहुन्छ। केही समय पश्चात गणेश पराजुली पनि यहाँ उपस्थित हुनुहुनेछ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। सम्भवतः समय मिलेको खण्डमा उहाँसँग पनि हामी जोडिने प्रयत्न गर्छौँ। एकजना समर्थक हामी यहाँ हुनुहुन्छ, उहाँसँग विशेष रूपमा कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
हजुर, मेरो शुभ नाम सुरज हरियाल।
के छ माहौल? अब जित सुनिश्चित जस्तै भइसक्यो होइन, अब अगाडि के छ, योभन्दा पछाडि के के तपाईँहरूको चाहिँ योजनाहरू छन्, के कसरी अगाडि बढ्नुहुन्छ, के छ आज प्रक्रिया के छ भन्नुहोस् त?
अब हामीले जुन समर्थन गरेर उहाँहरूलाई जितायौँ त्यसको नतिजा अब हामीले पाइसकेको, लगभग लगभग नतिजा पुरै पाइसकेको अवस्था छ र अब नतिजा पुरै पाइसकेको पछि हामी भोलि चाहिँ विजय जुलुस गर्छौँ। अब अहिलेलाई भनेको नतिजाको इन्तजार छ, हामीलाई वेटिङ छौँ। अब नतिजा आएपछि भनेको जुन प्रोसेस हामी अघि बढ्ने हो त्यो पछि चाहिँ हामी मिटिङ बसेर कसरी अघि बढ्ने भन्ने कुरा त्यसरी कुरा अघि बढिन्छ।
भनेपछि भोलि शनिबारको दिन विजय जुलुस, विजय र्याली निकाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन यो उपत्यकाभित्र जितेका राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूको विजय जुलुस एकैपटक निस्किँदाखेरि त सडक जामै हुन्छ जस्तो परिस्थिति देखिन्छ नि होइन, ठुलो भिडभाड, एक किसिमको माहौल तातिने जस्तो देखिन्छ होइन?
अहिलेको जुन परिस्थिति हेर्दाखेरि हाम्रो तपाईँको स्वतन्त्र पार्टीको भन्न मिलेन, नेपाली जनता चाहिँ उर्लिने भए सडकमा भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ अहिलेको मत हेर्दाखेरि।
यो योभन्दा अगाडिको चुनावमा एक किसिमको प्रतिस्पर्धा देखिन्थ्यो, तर अहिले मतान्तर हेर्ने हो भने निकै नै फराकिलो मतान्तर छ होइन, सिधै अब जित सुनिश्चितै छ भन्ने खालको आकलन गर्न सक्छन् सबैले, प्रतिस्पर्धा छैन।
हजुर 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 एकदम हजुर हजुर
एकचोटि अगाडिसके पछाडि अन्तिमसम्म नै अगटेको जस्तो अवस्थाहरू छ।
एकदमै।
यो जित जुन सफलता छ नि तपाईँहरूले प्राप्त गर्नुभएको, यो कसरी प्राप्त भयो जस्तो लाग्छ तपाईँलाई?
यो भनेको अब हामीलाई जनताहरूले हाम्रो जुन माननीयज्यू हुन्छ उहाँलाई चाहिँ जनताहरूले भरोसा गरेर उहाँलाई चाहिँ जिताएर अघि बढाउनु भएको छ। अब तपाईँको हाम्रो जति पनि पुराना दलहरू हुनुहुन्थ्यो उहाँहरूले तपाईँको व्यक्तिलाई हेर्नुभयो, देशलाई हेर्नु भएन, व्यक्तिलाई हेर्नुभयो, देशलाई हेर्नु भएन। अब मलाई जहाँसम्म लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुनै पनि एक व्यक्तिलाई नहेरेर हाम्रो पुरै देशलाई चाहिँ हेर्छ भन्ने हामीलाई आशावादी छौँ। त्यही आशा भरोसा भएको कारणले चाहिँ पुरै नेपालीले चाहिँ हाम्रो
हस् अनिल, जानकारीका लागि धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
तपाईँ त्यहाँ रहेर निरन्तर रूपमा खबर सम्प्रेषण गराइराख्नुहोला र त्यहाँ उपस्थित मतदाताको प्रतिक्रिया पनि लिँदै हुनुहुन्थ्यो। काठमाडौँ क्षेत्र नम्बर 7 मा लगभग राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीको जित निश्चित भइसकेको छ। औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको छ, किनभने उनको मतान्तर निकै फराकिलो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 स्थानमा विजय हासिल गरिसकेको छ भने 110 स्थानमा आफूलाई अग्रता बनाउन वा अग्रस्थानमा राख्न सफल भएको छ।
दर्शकवृन्द, सातै प्रदेश 77 जिल्लामा रहेका हाम्रा खबरदाता मार्फत निर्वाचन मत परिणामको अद्यावधिक अवस्थाको जानकारी हामी लिइरहेका छौँ र यसै क्रममा अब हामी सुदूरपश्चिमतर्फ जान चाहन्छौँ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिमका हाम्रा ब्युरो प्रमुख हरिश विक।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
हरिश, अहिले हामी मतगणनाको प्रारम्भिक नतिजाको विषयमा कुराकानी गर्दै गर्दा देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर नै लागेको छ। सुदूरपश्चिमको हकमा के छ? नेकपा एमाले त्यहाँबाट आफ्नो खाता खोल्न सक्ने स्थिति तपाईँले देख्नु भएको छ कि छैन? पछिल्लो माहौल के छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ।
प्रभा, यस क्रममा म अहिले कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बरको 5 को मतगणना स्थलबाट तपाईँलाई जानकारी गराइराखेको छु। प्रभा, खास गरी म तपाईँलाई कैलाली र सुदूरपश्चिमको पछिल्लो अवस्थाका बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्रहरू रहेका छन् र यो 5वटा निर्वाचन क्षेत्रमा कैलालीको 1 नम्बर निर्वाचन क्षेत्रमा रासोपाका कोमल गेवाली अग्रस्थानमा छन् र त्यसै गरी नेपाली कङ्ग्रेसका जनक चौधरी दोस्रो स्थानमा छन् भने एमालेका द्वारिका प्रसाद नेउपाने तेस्रो स्थानमा रहेका छन्। र खास गरी अब यति बेला कैलालीको 1 नम्बर क्षेत्रमा रासोपा र नेपाली कङ्ग्रेसका उम्मेद्वार बीच प्रतिस्पर्धा भइराखेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी कैलालीको क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारका बीच प्रतिस्पर्धा भइराखेको छ। त्यहाँ चाहिँ अहिले नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापा अग्र स्थानमा छन्, उहाँले चाहिँ अग्रता कायम गरिराख्नु भएको छ र नेपाली कङ्ग्रेसले दोस्रो स्थानमा छ भने रासोपा तेस्रो स्थानमा रहेको छ। त्यहाँ केपी खनाल हुनुहुन्छ रासोपाका तर्फबाट। त्यसै गरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को कुरा गरिरहँदा कैलालीको निर्वाचन क्षेत्र 3 मा नेपाली कम्युनिस्ट पार्टीका वीरमान चौधरीले अहिले चाहिँ अग्रता कायम गर्नुभएको छ। उहाँले 1815 मत पाउनु भएको छ भने त्यसै गरी दोस्रो स्थानमा रहेका छन् रासोपाका जगत प्रसाद जोशी हुनुहुन्छ, उहाँ चाहिँ 1410 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका जुन चाहिँ तेस्रो स्थानमा रहनु भएको छ उहाँले भीमबा बडुवाल हुनुहुन्छ, उहाँले 690 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 पनि अलिक चर्चाको निर्वाचन क्षेत्र हो। त्यहाँ चाहिँ नेपाली नेकपा एमालेका उपमहासचिव लेखराज भट्ट त्यो क्षेत्रबाट चाहिँ उम्मेदवारी दिँदै गर्दा त्यहाँको वस्तुस्थिति पनि अलिक भिन्न आएको छ। त्यहाँ पनि रासोपाका खेमराज कोइरालाले लिड गरिराख्नु भएको छ, अग्रपन्थीमा हुनुहुन्छ, उहाँ चाहिँ 184 मत प्राप्त गर्नुभएको छ। त्यसपछि नेपाली कङ्ग्रेसका चाहिँ गोरखबहादुर विष्टको 132 मत प्राप्त छ भने नेकपा एमालेका लेखराज भट्ट।
हरिशसँग अहिले सम्पर्क विच्छेद भएको छ। हामी पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुदूरपश्चिमको विशेष गरी कैलाली जिल्लाको विभिन्न निर्वाचन क्षेत्रको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ केही मिश्रित खालको परिणाम आउने सम्भावना त देखिएको छ। तथापि देशव्यापी रूपमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले वर्चस्व हासिल गरिरहेको छ, यस विषयमा कुरा गर्नका निमित्त हरिश विक पुनः सम्पर्कमा हुनुहुन्छ। हरिश, समग्रमा सुदूरपश्चिमको कुराकानी गर्ने हो भने चाहिँ जसरी राष्ट्रव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर देखिएको छ त्यसकै निरन्तरता त्यहाँ पनि देखिन्छ अथवा अलि मिश्रित खालको परिणाम आउने के देख्नु भएको छ यहाँले?
सुशील, पक्कै पनि जुन चाहिँ देशभरि रूपमा जुन चाहिँ रासोपाको चाहिँ जनलहर बढेको छ, त्यसै गरेर सुदूरपश्चिमका 16वटै स्थानमा पनि अहिले रासोपाले झन्डै झन्डै 9वटा स्थानमा अग्रता कायम गरेको छ र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा डडेलधुरामा रासोपाले अग्रता कायम गरेको छ भने कैलाली कञ्चनपुरका कैलालीका 5वटै क्षेत्रमा चाहिँ अग्रता कायम हुन सक्ने पनि सङ्केत देखिन्छ। त्यसरी कञ्चनपुरका चाहिँ 3वटा क्षेत्रमा चाहिँ रासोपाको अग्रता कायम रहेको छ र सुदूरपश्चिमका बझाङ र बाजुरा जिल्लामा भर्खरै मात्र केही बेर अगाडि मात्रै त्यहाँ चाहिँ मतगणना सुरु भएको छ र अन्य क्षेत्रहरूमा जस्तो अब तपाईँलाई म जानकारी गराउन चाहन्छु, बैतडी, त्यसै गरी डोटी, बझाङ र डडेलधुरामा चाहिँ मतगणना सुरु भइसकेको छ र ती ठाउँहरूमा पनि रासोपाले अग्रता कायम गरेको देखिन्छ। अहिलेको भर्खरै मात्र हामीले जानकारी पाएको जुन चाहिँ मत परिणाम छ त्यसमा चाहिँ जस्तो डोटीमा चाहिँ नेपाली दीपक धामी हुनुहुन्छ रुखका डोटीमा।
हजुर हरिश, सुदूरपश्चिममा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्विप हुने खालको सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले?
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अब अहिले ठ्याक्कै त भन्न सकिँदैन, तैपनि अहिलेको हिसाबले हेर्ने हो भनेपछि 9वटा स्थानमा चाहिँ रासोपाको अग्रता कायम रहेको छ। जस्तो अछामको कुरा गर्दै गर्दाखेरि त्यहाँ पनि रासोपाको अलिकति कमजोर देखिन्छ 1 नम्बर क्षेत्रको सुशील। त्यहाँ चाहिँ डाक्टर भीमरावलले, नेपाली कम्युनिस्ट पार्टीका नेता भीमरावल र नेकपा एमालेका बिचमा थोरै मत अन्तरले चाहिँ कम्पिटिसन भइराखेको छ। त्यहाँ रासोपाको एकदमै झिनो मत छ अछामको 1 नम्बर क्षेत्रमा। अब त्यसरी गरी अब यो सुदूरपश्चिमको यहाँ कैलालीको
ती
3 नम्बर क्षेत्रमा पनि
धन्यवाद हरिश, यहाँसँग हामी फेरि पनि जोडिनेछौँ र यहाँले समग्र रूपमा सुदूरपश्चिम प्रदेशकै निर्वाचनको खबरमा नजर बनाइराख्नुहोला। हामी यहाँसँग फेरि पनि जोडिनेछौँ।
दर्शकवृन्द, मत परिणामको अहिले विश्लेषण गर्ने हो भने नसचिएको अथवा सचिन नचाहेको नेकपा एमाले र सचिएको भनिएको नेपाली कङ्ग्रेस र उता आफ्नो दलै विघटन गरेर तत्कालीन नेकपा माओवादी केन्द्रले जसरी नेपाली कम्युनिस्ट पार्टी बनाएको थियो, अन्य कम्युनिस्ट घटकहरूसँग एकीकरण गरेर यी तीन राजनीतिक दलबीच भने दोस्रो हुनका निमित्त प्रतिस्पर्धा चलिरहेको छ। यसभन्दा अगाडि केही राजनीतिक विश्लेषकहरूले अहिलेको मत परिणाममा यो निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा एमालेकै प्रतिस्पर्धा हुन्छ भन्ने खालको विश्लेषण गरिरहँदा दोस्रो स्थानमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा र नेपाली कम्युनिस्ट पार्टीको बीचमा प्रतिस्पर्धा चलिरहेको छ र 111 भन्दा बढी सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले फराकिलो मतान्तर बनाउँदै झन्डै 2/3 परिणाम ल्याउने परिस्थिति सिर्जना हुँदै गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी निकै दयनीय स्तरमा बिस्तारै अगाडि बढिरहेको परिस्थिति छ र अहिले काहीँ काहीँ पनि जितको खाता खोल्न सकेको छैन नेकपा एमाले। उता नेपाली कङ्ग्रेसले एक सिटमा जितेको छ मुस्ताङबाट भने रुकुम पूर्वबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जित हासिल गरेका छन्।
दर्शकवृन्द, हामी पल पलको मत परिणामको खबर यहाँलाई अद्यावधिक गराउनेछौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा छौँ आदरणीय दर्शकवृन्द यतिखेर। र हिजो फागुन 21 गते बिहान 7 देखि बेलुकी साँझ 5 बजेसम्म भएको मतदानको मतगणनाको प्रारम्भिक नतिजा यतिखेर आइरहँदा देशैभर राष्ट्रिय स्वतन्त्र पार्टीले जनलहर ल्याएको छ। उसले बहुमत मात्रै होइन कि 2/3 बहुमततर्फ नजिक पुगिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यति धेरै भरोसा, विश्वास र अपेक्षा गरेका छन् कि अब भविष्यमा उसले कुनै पनि बहाना बनाएर हिजोका पुराना बनेका राजनीतिक दलले जस्तै गल्ती कमी कमजोरी गर्ने उसलाई छुट छैन। यतिखेर नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले जनताको मत नपाउँदै गर्दा उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने विशेष गरी नेकपा एमालेको अहङ्कारको सत्ता ढलेको सङ्केत मात्रै होइन कि स्पष्ट रूपमा नेपाली जनताले नेकपा एमालेलाई सन्देश दिएका छन्, दम्भ, अहङ्कार र यदि घमण्डमै बसेर जनताको मतलाई भुल्ने हो भने एमालेलाई जस्तै हामी भोलि जुनसुकै राजनीतिक दललाई सत्ताबाट हटाउने मात्रै होइन कि जनताको मनबाट पनि हटाउन सक्छौँ भन्ने खालको यो सन्देश नेकपा एमाले राम्रोसँग बुझ्नुपर्ने अवस्था छ। पछिल्लो समय नेपाली कङ्ग्रेस सच्चिने खालको एउटा अवस्था सिर्जना गरेको थियो, प्रयास गरेको थियो, तथापि आफूलाई सच्याइ भनेको नेपाली कङ्ग्रेसले पनि अहिले लज्जास्पद हार बेहोर्दै गर्दा उसले पनि आत्ममूल्याङ्कन गर्नुपर्नेछ, आफूलाई एकचोटि हेर्नुपर्नेछ र विगतमा गरेको गल्तीको समीक्षा गर्दै अब भविष्यमा कसरी देश बनाउनका निमित्त सबैसँग मिलेर जनताको अभिमत बटुल्ने भन्ने कुरामा उसले पनि ध्यान पुर्याउनु पर्नेछ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले जित्नेकै निमित्त प्रचण्ड विभिन्न जिल्ला घुम्दै जहाँ सुरक्षित छ त्यहीँ गएर जिते भन्ने किसिमको अहिले व्याख्या र विश्लेषण भइरहेको छ। जित्नकै लागि राजनीति गरेको हो र जित्नकै लागि निर्वाचन लडेको हो भने त्यो पनि जित नभई हार हो भन्ने खालको विश्लेषण पनि भइरहेको छ। र जसरी अहिले जनताको अभिमत लिएर बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउँदै गर्दा उसले हिजोको राजनीतिक दलले जस्तै पुनः त्यस्तै खालको प्रवृत्तिलाई दोहोर्याउने खालको सङ्केत देखा पर्यो भने धेरै कुर्नुपर्ने छैन। अबको करिब आधा दशकमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तै खालको नियति भोग्न नपर्ला भनेर अहिले यसै भन्न सक्ने स्थिति छैन। त्यसै कारण जित्नेहरूले पनि हार्नेहरूले पनि एक भएर अब राष्ट्रिय एकता कायम गरेर राष्ट्रका निमित्त के गर्दा फाइदा हुन्छ, आफ्ना निजी स्वार्थ धेरै हेऱ्यौँ हामीले, जनताको अभिमत ल्याएर जनताको प्रतिनिधि बन्दै गर्दा जनताको सेवक बन्छु भनेर मत ल्याउने र मत ल्याइसकेपछि सत्ताको भर्याङ चढिसकेपछि जनतालाई बिर्सने खालको प्रवृत्ति जसरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य पुराना भनिएका राजनीतिक दलहरूले देखाए, त्यस्तै खालको नियति भोग्न अभिशप्त नहोस् राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले हामी यति मात्रै शुभेच्छा व्यक्त गर्न सक्छौँ।
दर्शकवृन्द, र हामी प्रारम्भिक मत परिणामको पल पलको खबर अद्यावधिक गराउँदैछौँ। यही क्रममा अब हामी मध्य प्रदेशतर्फ लाग्दैछौँ र त्यहाँबाट मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
वैद्यनाथ, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर आउँदै गर्दा मधेसको चाहिँ स्थिति के छ?
निश्चय पनि देशको जनमत, नेपाली मनको मत। इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रम अन्तर्गत म यति बेला सप्तरी सदरमुकाम राजविराजको यो निर्वाचन क्षेत्र नम्बर 2, जसलाई हेभी वेटको उम्मेदवारहरू यहाँबाट प्रतिस्पर्धा गर्दैछन्, त्यहाँबाट समग्र मधेस प्रदेशकै अब कुरा गर्ने हो भने निश्चित रूपमा जसरी देशमा एक प्रकारको जनलहर छाएको छ, यथास्थितिमा रहेका पुराना दलहरू जसरी यस पालिको निर्वाचनमा बढारिँदैछन् र नयाँ भनेर उदाइएका राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मुलुकभर नै अग्रता कायम लिइरहँदा मध्य प्रदेशमा पनि त्यही देखिएको छ। यद्यपि मध्य प्रदेशको 32 वटै निर्वाचन क्षेत्र मध्ये केही यस्ता निर्वाचन क्षेत्र पनि छन् सुशील, जहाँ अन्य पार्टीहरूले पनि अग्रता कायम लिइरहेको अवस्था छ। समग्र सप्तरीकै कुरा गर्ने हो, सप्तरीको चारवटै निर्वाचन क्षेत्रमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको अवस्था छ भने सिराहामा पनि त्यस्तै छ।
वैद्यनाथ, हुन त सबै निर्वाचन क्षेत्र उत्तिकै महत्त्वपूर्ण हुन्छ र पछिल्लो समय भने सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा अलि निकै चासो बढेको छ।
धनुषा
के छ त्यहाँ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश सिंह बीच मतान्तर पनि फराकिलो बन्दै गइराखेको छ। यसलाई चाहिँ अहिले हामीले हेर्ने हो भने अब यो मतान्तर अझै फराकिलो बन्ने अवस्था कतिको देख्नु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस्।
प्रभा, जसरी यहाँले भनिराख्नु भएको छ, अग्रता लिइरहेको छ, त्यो अग्रता अझै लिने हामीले अनुमान गर्न सक्छौँ। यद्यपि सर्लाही 4 मा अन्तोगत्वा नेपाली काङ्ग्रेसका सभापति गगन थापा नै निर्वाचित हुने हामीले अझै पनि आकलन गर्न सक्छौँ, किनभने अझै नेपाली काङ्ग्रेसका धेरैवटा मत गणना गर्ने ठाउँहरू
यो आंकलनको आधार के वैद्यनाथ? गगन कुमार थापा हार्दैछन् भन्ने खालको विश्लेषण काठमाडौँमा हुन थालेको छ। जसरी जनलहर देखिएको छ र अमरेश कुमार सिंहको पनि जुन त्यहाँ पकड थियो, आफ्नै उनको मत थियो, त्यो पनि व्यक्त भएको छ। तपाईँ अन्तिम अवस्थामा गगन कुमार थापाले जित्नुहुन्छ भन्ने खालको जुन आंकलन गरिरहनु भएको छ, यसको आधार चाहिँ के हो?
होइन सुशील, अझै पनि के छ भने कतिपय तपाईँको पालिका यस्ता पालिकाहरू छन् जहाँ जुन यो लहर सँगसँगै उहाँका चाहिँ गढ मानिएका, काङ्ग्रेसका गढ मानिएका केही स्थानहरू यस्ता छन् जो चाहिँ अझै पनि सुरक्षित रहेको मतपेटिकाहरूबाट आकलन गर्ने आधारहरू छन्। र यदि त्यसमा 20 गतेको राति जसरी हरेक जिल्लामा हरेक ठाउँमा जुन चलखेलहरू भएको छ, त्यो चलखेलले पनि कुनै काम नगरेको अवस्था देखिएको छ। यदि त्यस्तै हो भने भन्न सकिँदैन, नत्र अझै पनि जस्तै तपाईँको म कुरा गर्ने भने रौतहटको क्षेत्र नम्बर 1 र 4,
वैद्यनाथ, चौखेल चाहिँ के भएको थियो? चौखेल, तपाईँले चलखेल भनिरहनु भएको छ। सर्लाही 4मा चाहिँ नेकपा एमाले नेपाली कङ्ग्रेसका उम्मेदवारलाई सहयोग गर्ने र झापा 5मा नेपाली कङ्ग्रेसका मतदाताहरूले नेकपा एमालेका उम्मेदवार केपी ओलीलाई सहयोग गर्ने भन्ने खालको कुरा मिल्दै गर्दा त्यो व्यवहारमा त्यति धेरै रूपान्तरण भएन भन्ने खालको कुरो पनि चलिरहेको छ काठमाडौँमा। तपाईँ चलखेल भनिरहनु भएको छ, यो चलखेल चाहिँ के भएको थियो? त्यो चलखेलको परिणाम के हो, के हुनेवाला छ?
सुशील, सर्लाही 4कै कुरा गर्ने हो भने त्यहाँ चाहिँ हरेक जनता र हरेक राजनीतिक दल चाहिँ सबै डाक्टर अमरेश कुमारबाट खुसी नभएको अवस्था पनि छ। त्यसको पनि अब अमरेश कुमार सिंहलाई अब चाहिँ त्यहाँ चाहिँ नेकपा एमालेका चाहिँ उम्मेदवार जुन थियो सुपूजन राईका छोरा, उहाँले यदि सहयोग गरेको हो भने भन्न सक्न गाह्रो हुन्छ, होइन भने जसरी उसको पनि मत आइरहेको अवस्था छ, यसले गर्दा पनि त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेदवार गगन थापा जित्न सक्ने अनुमान अझै पनि आकलन गरिँदैछ राजनीतिक रूपमा।
होइन वैद्यनाथ, यो तपाईँले भनिरहनु भएको छ अमरेश कुमारलाई धेरैलाई मन पराउँदै, यो अमरेश कुमारको व्यक्तिगत मत आइरहेको छ कि मैले भनेको देशभर जसरी रासोपाप्रतिको जनलहर देखिएको छ त्यो व्यक्तिगत उम्मेदवारप्रतिको आकर्षण केही होला, तथापि घन्टी चिन्हप्रतिको जुन आकर्षण छ, नयाँ राजनीतिक दल भनेर रासोपालाई जुन आकर्षण गरेको छ, पुराना राजनीतिक दलहरूप्रति देखिएको आक्रोश, घृणा र त्यो खालको एक खालको प्रतिवाद, पुराना राजनीतिक दलहरूले जनता बिर्सिएको जुन खालको त्यो अवस्थाको प्रतिवाद छ त्यसको मत हो कि तपाईँले भने जस्तो अमरेश कुमार सिंहलाई मन नपराएका कारणले गर्दा कम मत आउँदै जान्छ, घन्टीप्रति देखिएको आकर्षण हो कि अमरेश कुमार सिंहप्रतिको आकर्षण हो? त्यो मत कसरी आइरहेको छ?
सुशील, म यो कुरा गर्नुभन्दा अलिकति तपाईँलाई म पछाडि लान्छु। हाम्रो नेपालकै इतिहासमै जहानिया राणा शासनको शासनपछि कै कुरा छोडेर जति पनि देशमा परिवर्तनका आन्दोलन भएको छ, चाहे 2015 सालमा होस्, 17 सालमा होस् या 36 होस् अथवा 48 होस् अथवा 62 63 को आन्दोलन होस् या मधेस आन्दोलन होस्, हरेक आन्दोलनबाट के देखिएको छ भने जब जब यो देशमा कुनै न कुनै आन्दोलन हुन्छ त्यसपछि हुने निर्वाचनबाट आउने परिणाम त्यही जनलहरकै परिणामस्वरूप अगाडि बढिया हुन्छ। कुनै बेला जति बेला तराई मधेसमा मधेस आन्दोलन भएको थियो त्यति बेला 54 देखि 55 सिट मधेस केन्द्रित दलले ल्याएको थियो। आज के मधेस केन्द्रित दल हराइरहेको अवस्था छ। मधेस केन्द्रित दल मात्र होइन, वर्षौंदेखि देशको राज्य सत्ता
वैद्यनाथ, ठिक छ, कुनै पनि आन्दोलन पश्चात जनलहरले यस्ता खालका नतिजा ल्याउँछ भन्दै गर्दाखेरि हामीले पनि अघि यहाँलाई सोध्यौँ, अमरेश कुमार सिंहलाई मन नपराएका कारण अब मतान्तरमा फराकिलो बनेर नेपाली कङ्ग्रेसका सभापतिले जित हासिल गर्ने आकलन गर्न सकिने अवस्था हो या चाहिँ नयाँ अनुहार खोजिराखेका हो, नयाँ चाहिँ पार्टी खोजिराखेका हुन् सर्लाही क्षेत्र नम्बर 4 का बासिन्दाले, त्यो विषयमा चाहिँ प्रस्ट्याइदिनुहोस् न।
गगन थापाले म मधेसको अथवा सर्लाही क्षेत्र नम्बर 4 को नेता होइन बेटा बन्न आएको थियो। जसरी उहाँले मधेसमा चाहिँ एक किसिमको धेरै कुराहरू बुझ्न पाए, गाउँ गाउँ घुमेर चाहिँ स्थानीयको मुद्दा, स्थानीयको समस्या हेर्न पाए। यसले गर्दा अझै पनि के छ भने जनतामा अब एउटा किसिमको विश्वास जितेकै हो, नजितेको होइन। र जुन जनलहर थियो एउटा युवा पुस्ताको, जसरी मधेस के अरे नेपाली कङ्ग्रेसको जुन विशेष महाधिवेशनबाट नयाँ अनुहार गगन थापा आयो र गगन थापा आइसकेपछि युवा पुस्तामा एक किसिमको चाहिँ जोस र जागर देख्यो कङ्ग्रेसभित्र। त्यसले गर्दा देशभरि नै जनलहर आउने अपेक्षा गरिएको थियो। तर देशभरको जुन एउटा जनलहर जुन देखा पर्यो प्रभाव राजपाप्रति र मधेसमा जसरी पुरुषभन्दा महिलाको जो सहभागिता बढी देखियो, यसबाट के प्रश्न हुन्छ भने महिलाहरूको जुन मत गयो त्यो अधिकांश मत चाहिँ राजपातिर गएको देखियो। र जसरी गगन राजपाले जनकपुरमा चाहिँ
वैद्यनाथ, यस अगाडि 2079 र त्योभन्दा अगाडिको निर्वाचनमा पनि मधेसको मसियाको रूपमा आफूलाई प्रस्तुत गर्दै 30-32 सिटमा जित हासिल गर्ने र राष्ट्रिय राजनीतिको सत्ताको भर्याङ चढ्नका निमित्त जसरी त्यहाँ राजनीतिमा टुट र फुट हुने गर्थ्यो मधेस केन्द्रित राजनीतिक दलहरूबीच, उनीहरूको चाहिँ अवस्था के छ? तपाईँ त्यसको बारेमा चर्चा नै गरिरहनु भएको छैन। जसपा लगायत जनमत लगायतका पार्टीहरू जुन चाहिँ मधेसका मसियाका रूपमा काठमाडौँमा आफूलाई प्रस्तुत गर्ने गर्थे, उहाँहरूको अवस्था चाहिँ मतदाताले कता पुर्याइदिए?
सबै बढारिँदैछन्। यसपालिको निर्वाचनमा जसरी जनलहर राजपाको चलियो त्यो जनलहरसँगै हुन त जनमत पार्टीका अध्यक्ष सीके रथको मधेसमा कुनै योगदान छैन सुशील, किनभने उहाँ चाहिँ विदेशमा चाहिँ जागिर गर्नुहुन्थ्यो, जो जागिर छोडेर नेपालमा एकैचोटि न उसको 62-63 आन्दोलनमा कुनै योगदान छ, नत्र त उहाँको चाहिँ मधेस आन्दोलनमा योगदान छ। उहाँले मधेसको परिवर्तनमा, देशको परिवर्तनमा कुनै योगदान छैन। यद्यपि उहाँ नयाँ, किनभने त्यो विकल्प रूपमा आएको, किन मधेस केन्द्रित दलहरू जसरी सत्ता समर्पण र
हस्, धन्यवाद वैद्यनाथ, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव र हामीलाई सप्तरीको निर्वाचन क्षेत्रहरूका पछिल्लो मत परिणामको जानकारी गराउनु हुँदै थियो। सर्लाही क्षेत्र नम्बर 4 मा कसले बाजी मार्ला यो विषयमा जानकारी गराउनु हुँदै थियो। समग्रमा मध्य प्रदेशको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिँदै थियौँ।
8 जिल्ला रहेको मध्य प्रदेशमा गढ, वर्चस्व र हाम्रो जन्मस्थल भन्दै पटक पटक निर्वाचन जित्दै आइरहेका र अहिले पनि यसकै आधारमा निर्वाचन जित्छु भन्ने दावी गर्नेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै राम्रै ढङ्गले घन्टी बजाएर सुनाइदिएको छ। आखिर जनताको मत भनेको कसैको पेवा होइन, कसैले दावी गरेर विभिन्न जातीय आधारमा, पहिचानको आधारमा सधैँ उनीहरूको मत लिने र त्यो मत सत्ताको भर्याङका निमित्त दुरुपयोग गर्नका निमित्त जनता मत हाल्ने मसिन होइनन् भन्ने कुरो यसपटक पुष्टि गरिदिएको छ मध्य प्रदेशले। विशेष गरी बालेन्द्र शाहको राजसभा प्रवेश अगाडि मध्य प्रदेशमा राजसभाको त्यति धेरै जनलहर आएको थिएन, तथापि जसरी बालेन्द्र शाह रासोपामा प्रवेश गरे त्यस पछाडि मध्य प्रदेशमा पनि रासोपाको जनलहर आएको विश्लेषकहरूको दावी छ र यसरी हेर्दा मध्य प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजोको मधेस केन्द्रित राजनीतिक दलले जस्तै मधेसका मतदाताहरूलाई सत्ताको भर्याङ चढ्ने एजेन्टका रूपमा मात्रै प्रयोग गरे भने फेरि सहने छैनन् मधेसका ती न्यायप्रेमी जनताहरूले र रासोपालाई पनि मधेस केन्द्रित राजनीतिक दललाई जसरी अहिले धुलो चटाइदिएका छन् नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूसहित, त्यसैगरी रासोपालाई पनि यही नियति भोगाउनेछन्। त्यसकारण हामी भनिरहेका छौँ रासोपाले पाएको यो अवसर फेरि गुम्यो भने देशले यस्तै खालको अवसर अबको 2-4 दशकमा नपाउन सक्छ। त्यसकारण रासोपाले पाएको यो मतलाई जिम्मेवारीका साथ सम्हालेर अगाडि बढ्नका निमित्त तपाईँ हामीले शुभेच्छा व्यक्त गर्ने, आफ्नो ठाउँबाट खबरदारी र निगरानीलाई निरन्तरता दिनुपर्ने हामी देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द,
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी काठमाडौँ उपत्यकाको 15वटै निर्वाचन क्षेत्रमा पल पलका खबरहरू अद्यावधिक गराउने क्रममा छौँ भने 3वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरिसकेको छ। अब हामी काठमाडौँ क्षेत्र नम्बर 2 तर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
पारस, काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल केसीको जित पक्का पक्की भइसकेको छ, औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको छ। के छ त्यहाँको माहौल, जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा यति बेला हामी कागेश्वरी मनोहरा वडा नम्बर 5 मा छौँ र विशेष गरेर यहाँको मुख्य निर्वाचन कार्यालयमा छौँ र अहिले हामीले पाएको मतअनुसार चाहिँ अहिले हामीले पाएको परिणाम अनुसार चाहिँ देख्न सक्छौँ कि 15,535 मत प्राप्त भएको छ सुनिल शर्माको, राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल शर्माको, र यो सँगै नेपाली काङ्ग्रेसका कबिर शर्माको चाहिँ 4777 छ भने मणिराम फुयाल नेकपा एमाले 2437 रहेको छ। र हामीले यो अपडेटभन्दा अर्को अपडेट सुन्दै गर्दाखेरि चाहिँ अहिले यति बेला काङ्ग्रेसले 5000को हाराहारीमा पुर्याएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसीले यति बेला 17,000को हाराहारीमा मत पाइसकेको हामीले अनौपचारिक रूपमा खबर पाएका छौँ। र यो सँगै यस क्षेत्रमा विगतको निर्वाचन हेर्ने हो भने यस क्षेत्रमा कुनै पनि उम्मेद्वार दोहोरिएर जितेको इतिहास छैन र यो सँगै यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रमा आफ्नो विरासत जोगाइरहेको अवस्था छ र यस क्षेत्रमा मत परिणाम छिटो निकाल्नका लागि अथवा सक्नका निमित्त भटाभट गणना सुरु भइरहेको अवस्था छ भने यद्यपि आधीभन्दा बढी मतपत्र चाहिँ गणना भइसकेको अवस्था छ र करिब भोलि बिहानसम्म मत परिणाम आउने आकलन रहेको छ। र यस क्षेत्रमा करिब 88,000 मतदाता रहेका छन् भने करिब 34वटा मतदान स्थल रहेको छ र 100वटा मतदान केन्द्र रहेका छन्। र विशेष गरेर यहाँ धमाधम विभिन्न पार्टीका प्रतिनिधिहरू राखेर मतदान गर्ने
पारस, रासोपाका सुनिल केसीको जित सुनिश्चित भएको हो, त्यसो हो भने
पक्कै पनि सुशील, रासोपाको जित सुनिश्चित अथवा सुनिल केसीको जित सुनिश्चित भएको अथवा मतले देखाइरहेको छ, परिणामले देखाइरहेको छ। र काठमाडौँ क्षेत्र नम्बर 2 मा मात्रै नभई काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्रमा एउटा बाहेक, ललितपुर 1 बाहेक सबै क्षेत्रमा जित हासिल गर्ने करिब करिब निश्चित भइसकेको हामीले खबर पाएका छौँ र मतगणना पनि त्यही अनुसारको हामीले पाइरहेका छौँ। र यद्यपि काङ्ग्रेसले ललितपुर क्षेत्रमा ललितपुर क्षेत्र नम्बर 1 मा उदय शमशेर राणाको जुन एकजनाको मात्रै अग्रस्थानमा छ भने अरू सबै क्षेत्रमा 15वटै क्षेत्रमा निर्वाचन क्षेत्रमा रासोपाले विजय हासिल गर्ने लगभग पक्का भइसकेको अवस्था छ। र यस क्षेत्रमा भने ग्रामीण भेगदेखि सहरी भेगका आम मतदाताले घन्टीलाई नै मतदान गरेको हामीले तथ्याङ्क पनि देख्न सक्छौँ र यस क्षेत्रका समस्यालाई सम्बोधन गर्नका निमित्त सुनिल केसी नै आउनुपर्छ भन्ने खालका मागहरू पनि हामीले ग्राउन्ड जिरो रिपोर्टिङ गर्दाखेरि कतिपय मतदाताले बताइरहेको अवस्था थियो भने उनी राप्रपाका सांसद पनि हुन् प्रदेशका र यद्यपि उनले पार्टी परित्याग गरेर रासोपामा प्रवेश गरे पश्चात उनको यस क्षेत्रमा प्रतिनिधि सभामा पहिलो जित हो र उनले विगतमा गरेका काम र अथवा जनताका समस्यालाई सम्बोधन गर्नका निमित्त एकदम अब्बल रहेको पनि कतिपयले बताइरहेको पाइरहेका छौँ र यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जितसँगै देशैभर यति बेला 100 भन्दा बढी, 107 भन्दा बढी क्षेत्रमा रासोपाले अग्रता लिइरहेको छ र रासोपाले करिब 2/3 हाराहारीमा सबै गरेर प्रत्यक्ष र समानुपातिक गरी 2/3 हाराहारीमा विजय हासिल गर्ने लगायतका तर्क र टिका टिप्पणी बहस पनि चलिरहेको छ।
गर्दै हुनुहुन्थ्यो। उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन सायद, त्यसकारण उहाँसँग कुराकानी हुन सकिरहेको छैन।
यति बेला।
पारस श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 2बाट जहाँ रासोपाका सुनिल केसीले विजय हासिल गर्दै हुनुहुन्छ, तथापि रातभरि नै मतगणना भइरहेको अवस्थामा मतान्तर घट्छ अथवा बढ्ने सम्भावना कतिको देखिएको छ, वर्चस्व भएको स्थानको मतगणना भइरहेको छ कि कहाँको छ भन्ने कुराको बारेमा हामी हाम्रा दर्शकहरूलाई त्यसको बारेमा जानकारी गराउन चाहेका थियौँ, तथापि उहाँसँगको संवाद हुन सकेको छैन। र यतिखेर अब हामी बुटोलतर्फ जान चाहन्छौँ। हाम्रा खबरदाता दामोदर खनाल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस, देशको।
दामोदर, लुम्बिनी प्रदेशमा रासोपाको अग्रता कायमै छ कि पछिल्लो मत परिणामले अलिक फरक नतिजा निकाल्दैछ कि के छ?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ अहिले हामी। र प्रभा, अहिले म रूपन्देही क्षेत्र नम्बर 2 को बुटोल मतगणना स्थलमा छु र रूपन्देहीका 5वटै स्थानमा रासोपाले अग्र स्थान हासिल गरेको छ। रूपन्देहीको क्षेत्र नम्बर 4 मा केही बेर अगाडिसम्म एमाले अग्र स्थानमा थियो भने अहिले एमालेलाई पछि पार्दै रासोपा अगाडि बढेको छ र अन्य ठाउँहरूमा एकदमै बढी रूपमा चाहिँ अग्रता उसको देखिन्छ रासोपाको प्रभा। र यो क्षेत्रको अहिले पछिल्लो अपडेट अनुसार रूपन्देही क्षेत्र नम्बर 2 मा छु र मैले यहाँ 41,180 मत गणना हुँदाखेरि रासोपाले 27,684 मत प्राप्त गरेको छ भने एमाले 5,861 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसले 4,032 मत प्राप्त गरेको छ र यसले गर्दाखेरि यहाँ देखिन्छ कि रासोपाको एकदमै चाहिने अग्र स्थान देखिन्छ। प्रभा, अन्य स्थानमा पनि यस्तै किसिमले अग्रता लिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 मा भर्खरै प्राप्त जानकारी अनुसार 11,906 मत रासोपाले प्राप्त गरेको छ भने राप्रपा त्यहाँ अग्र स्थानमा देखिन्छ, पछ्याउँदै 3,906 मत प्राप्त गरेको छ राप्रपाले भने रुख नेपाली काङ्ग्रेसले 2,100 मत प्राप्त गरेको छ। प्रभा,
त्यसै गरी समग्रतामा लुम्बिनी प्रदेशको अवस्था चाहिँ के छ? त्यहाँ पनि वर्चस्व अथवा जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीको देखिएको छ, तथापि अन्तिम मत परिणाम आउँदै गर्दा के तलमाथि हुने स्थिति हो दामोदर?
अब यो अहिले पछिल्लो मतको रुझान हेर्दाखेरि रासोपा नै अहिले अगाडि देखिएको छ। केही ठाउँमा दलहरूको प्रभाव पनि देखिन्छ, तर पनि मतदाताहरूले रासोपामा मतदान गरेको अथवा मतको रुझान त्यता गएको हामीले यहाँ मतदाताहरूले भनेको भनाइ अनुसार विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूसँग, विश्लेषकहरूसँग कुरा गर्दाखेरि अहिले पछिल्लो समय रासोपातिर आम मानिसहरूको आकर्षण देखिन्छ। सुशील,
यो आकर्षणको कारण चाहिँ के रहेछ, यहाँले केही बुझ्ने प्रयास गर्नुभयो? आम मतदाताको आकर्षण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको भरोसा अथवा अपेक्षा अथवा त्यो एउटा आशा हो, अथवा पुरानो राजनीतिक दलले केही गरेनन् त्यसकारण त्यो आक्रोशको प्रतिवाद गर्दै रासोपालाई यतिखेर समर्थन गरेका हुन् कि, अथवा यसको कारण चाहिँ के रहेछ? मतदातासँग केही बुझ्ने प्रयास गर्नुभयो दामोदर यहाँले?
मतदानदेखि प्रचार प्रसारदेखि अहिले मतगणनासम्म आइपुग्दा पनि हामी विभिन्न मान्छेहरूसँग हामीले यसबारे प्रतिक्रिया पनि लिइराखेका छौँ, उहाँहरूको कुराहरू पनि सुनिराखेका छौँ। खास गरेर दलहरूले चाहिने जसले सरकार चलाउनु पर्ने हो राम्रोसँग सुशासन दिन सकेन, जनताहरूलाई सेवा डेलिभरी दिन सकेन। हाम्रा जनप्रतिनिधिहरू पार्टीको नीति विधि सिद्धान्तमा नहिँडेर सेवाग्राहीहरूलाई राम्रोसँग सेवा दिन नसक्दाको यो फल हो भनेर भनिरहेको उहाँहरूको प्रतिक्रिया हामीले पाउँछौँ। किनभने सुशासन खोजेको छ, भ्रष्टाचार नियन्त्रण हुनपर्छ भनिराखेको छ, महँगी बढिराखेको छ। यसले गर्दा पनि अहिले नयाँतिर रुझान गएको छ र केही अब पुराना दलहरूलाई यो अहिलेको मतगणनाले सच्चिन पनि वास्तवमा यसले सुझाव दिएको हामीले भन्न सक्छौँ। किनभने रासपातिर कसैले पनि यति धेरै आउला भनेर आकलन गरेको थिएन, तर चाहिँ नि पाँचै क्षेत्रमा रूपन्देहीमा अहिले अग्रस्थान हासिल गरिराखेको छ यो अवस्थामा। त्यही भएर सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरू कायम हुनुपर्छ, सत्तामा जानेहरूले सेवाग्राहीहरूको ध्यान दिनुपर्छ भन्ने कुराहरू यो मतले चाहिँ नि त्यो सङ्केत गर्छ। सुशीलजी।
त्यहाँ लुम्बिनीमा नजिकबाट नजर बनाएर राख्नुहोस्। हामी पछि पनि मत परिणामको अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनका निमित्त यहाँसँग जोडेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, लुम्बिनीमा पनि यतिखेर जुन जनलहर देखिएको छ, रासोपाप्रतिको त्यो जनलहर र समर्थन हो। यसको कारण भनेको पुरानो राजनीतिक दलहरूप्रतिको आक्रोश हो र नयाँप्रतिको अपेक्षा र आशा हो। आक्रोश र आशा सँगै अगाडि बढ्दै जाँदा अब यो पुरानोको आक्रोश नयाँतर्फ आउने खालको कुनै पनि घटना रासोपाले नगरोस्, सचेत होस्। प्रत्येक पाइला चाल्दै गर्दा, काम गर्दै गर्दा जनताको मर्मलाई उसले नबिर्सोस्। त्यसै गरी भाद्र 23 को जुन कालको आन्दोलन थियो, त्यो आन्दोलनमा बगेको रगत रासोपाले नबिर्सियोस्, संवेदनशीलता रासोपाले गुरुङ मनाङ क्षेत्र नम्बर 1बाट विजय हासिल गर्नुभएको छ। नेपाली कङ्ग्रेसले दुई ठाउँमा जित हासिल गरेको छ। यस अगाडि मुस्ताङबाट योगेश गौचन खगालीले जित हासिल गरिसक्नु भएको छ भने यतिखेर मनाङ क्षेत्र नम्बर 1बाट टेकबहादुर गुरुङले जित हासिल गरेका छन् र यो सहित दुई स्थानमा नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। दर्शकवृन्द, मत परिणामको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिनका निमित्त यतिखेर अब हामी चितवनतर्फ जान चाहन्छौँ। चितवनमा बागमती प्रदेशका ब्युरो प्रमुख प्रकाश ज्ञवाली यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
प्रकाश, चितवनको तीनवटा निर्वाचन क्षेत्रमा अहिले के भइराखेको छ, प्रारम्भिक मत परिणामले के देखाउँछ? हुन त 112 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रस्थान बनाइराख्दा चितवनको हकमा चाहिँ कसले बाजी मार्ला भन्न सकिने अवस्था हो या चाहिँ निर्वाचन आयोगले औपचारिक घोषणा गर्न मात्रै बाँकी रहेको अवस्था हो? प्रश्न आइदिनुहोस् त।
निर्वाचन देखिएको हामीले 23,000 मत ल्याएर राष्ट्रिय पार्टीका सभापति ल्याएर
प्रकाश, यहाँको आवाज हामीले प्रष्ट सुनिराखेका छैनौँ। पछिल्लो खबर अद्यावधिक गराउने क्रममा हुनुहुन्छ, एकचोटि फेरि दोहोऱ्याइदिनुहुन्छ, के भन्दै हुनुहुन्थ्यो?
प्रभा, तिनवटै निर्वाचन क्षेत्रमा उम्मेदवारहरू अग्रस्थान मत ल्याएर रवि
प्रकाश गेवालीको आवाज हामी बुझ्न सकिरहेका छैनौँ। उहाँले केही जानकारी गराउँदै हुनुहुन्थ्यो, तथापि प्राविधिक कारणले गर्दा उहाँको आवाज सुन्न बुझ्न सकिरहेका छैनौँ। पछि पनि हामी उहाँसँग जोडेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यसरी हेर्दा देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर जसरी देखिएको छ यो अभूतपूर्व छ। यसभन्दा अगाडि ठुलो दल बन्छ भन्ने खालको विश्लेषण रासोपालाई गरिएको थियो भने बिहान हुँदै गर्दा आज बिहान कम्तीमा बहुमत ल्याउँछ भन्दै गर्दा यतिखेर सम्पूर्ण जुन जनलहर देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले अग्रता हासिल गरिरहेको छ, 112 स्थानमा अग्रता हासिल गरिरहँदा नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले 5-7 स्थानमा मात्रै अग्रता हासिल गरिरहेको यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन फराकिलो मतको अन्तर छ यसले 2/3 बहुमत ल्याउनबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी पछि पर्ने छैन भन्ने खालको अवस्था अहिले देखिएको छ। यो मत भनेको जनताको अभिमत हो, जनताको मनको मत हो। हामीले भने जस्तो नेपाली मनको मत हो। नेपालीहरूको मनको मत जसरी रासोपाप्रति गइरहेको छ 2064मा यसै गरी तत्कालीन नेकपा माओवादीलाई गएको थियो र अन्य निर्वाचनमा पनि रासोपालाई भन्दा अरू दललाई नगएको मत होइन, यो उनीहरूलाई पनि गएकै मत हो। नेपाली जनताले उनीहरूलाई पनि मन पराएकै अभिमत दिएकै हुन्। तर उनीहरूलाई यतिखेर मन नपराउनुको कारण के हो भने सत्ता सम्हाल्दै गर्दा जनताको मनोभावना कुल्चने जुन खालको हामीले अधिकार पायौँ भन्ने खालको व्यवहार उनीहरूले देखाए हो, त्यसकै प्रतिवाद हो यो। पुरानो राजनीतिक दलले गरेको गल्ती, कमी कमजोरी र जनतालाई मान्छे नगन्ने खालको जुन खालको प्रवृत्ति उनीहरूले प्रदर्शन गरेका थिए सत्ताको चास्नीमा चुर्लुम्म डुबेर त्यसको प्रतिवाद हो यो। भाद्र 23 को अपराधको प्रतिवाद हो यो र 24 को जुन खालको परिस्थिति सिर्जना गर्यो त्यसको सत्य जाँचबुझ गरेर नेपाली जनता समक्ष सत्य दुधको दुध पानीको पानी छुट्याउ है भनेर रासोपालाई दिएको जिम्मेवारी पनि हो यो। त्यसकारण अबको आधा दशकमा रासोपाले के गर्छ, अरू राजनीतिक दलहरूलाई मिलाएर कसरी अगाडि लान्छ र समग्र राष्ट्रिय समस्यालाई समाधान गर्नका निमित्त कतिको योगदान गर्छ भन्ने कुराले रासोपालाई दिएको यो मतको सम्मान भयो या भएन भन्ने कुराको मूल्याङ्कन हुने गर्छ। आदरणीय दर्शकवृन्द,
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र हामी हरेक मतदान मतगणना केन्द्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो मत परिणामको विषयमा यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत,